बाटो हिँड्दा आन्टी भनिदिन्छ, हजुरआमा भन्छ यार म्याकुरी सबै तिग्रा छोटो लुगा लगाएको मात्रै हेर्छ। म यस्तो झ्याम्पुतलीले कहाँ हेर्छु केटाहरूले नि।
झ्याम्पुतली, झ्याम्पुतली भनेको चाहिँ के हो त ल भनिदिनु त।
अँ भने कुनै कुनैले 5वटा बच्चाको आमा हो भन्छ, अँ हो नि भन्छ, बुढाले छोडे अँ भन्छ क्या। त्यस्तै जिन्दगी छैन।
बिहे चाहिँ गर्नुभएको छ कि छैन? बच्चा कतिवटा?
बच्चा त जन्मेको छैन कतिवटा सोध्नु हो। अनि बिहा नगरिकन बच्चा जन्मिन्छ हौ, तपाईँ पनि कस्तो कुरो गर्छ हौ।
होइन, यहाँ धेरै लेडिजहरू आउनुभएको छ अहिले, बिहे नगर्ने, बच्चा जन्माउने, बच्चा बनाउने भन्नुहुन्छ नि यहाँनिर।
होला कुनै कुनै त्यो होइन,
पछिल्लो समयमा धेरै चर्चित व्यक्ति सांसदहरूले पनि त्यही भनिराख्नु भएको छ। एकजना लेडिज हुनुहुन्छ, उहाँले भन्नुभएको छ।
छैन मेरो बिहे नि भएको छैन, मेरो बोयफ्रेन्ड पनि छैन र त्यो गर्नु होइन, पछि भविष्य छ होइन। त्यो सिरियलहरू
हेर्नु होला फेरि यहाँ भरे गाली गर्नु होला, भरे घरमा गएर
सुटिङहरूमा चाहिँ कहिलेकाहीँ अब त्यो सिन्दुर लगाउनु पनि पर्ने हुन्छ होइन, अब त्यो हुन्छ छुट्टै, तर पर्सनल रियल बिहे चाहिँ भएको छैन मेरो। तपाईँलाई म माया गर्छु, बोइज
नर्मलै हो होइन। माया गर्नु भनेको त जसले पनि माया गर्नु पायो नि त होइन।
फ्रेन्ड चाहिँ छ, म सबै टिकटकतिर ओ अर्काकोहरू के छ हाल खबर, I love you है केटाहरू भन्छु होइन। तर मान्छेहरूले सोध्छ यसको त
अनि तपाईँ खालि अर्काको पोइ मात्रै रोज्नुहुन्छ किन?
यस्तो हाँसी मजाको हो, मजा रमाइलो लाग्छ कि बिन्दास।
अनि ए अर्काको पोइहरूलाई रमाइलो गर्नु मजा आउँछ।
टिकटकमा चाहिँ हो क्या, म जतिसुकै जेसुकै भए पनि मान्छेले अब देख्ने रूपले कुनै कुनै मान्छेले होला होइन, यो बाहिरी रूपमा छाडा भित्री रूपमा पनि छाडा होला भनेर भन्छ होइन। त्यही पनि म जति धेरै हाँसी मजा गर्छु क्या, जतिसुकै पीडा भए पनि बाहिर चाहिँ म पीडाहरू देखाउनु मन लाग्दैन। यस्तो हुन्छ, मनमा पाप नहुने मान्छेलाई चाहिँ यो जुनासँग पाप छैन, यो हाँसी मजा गर्ने मान्छेको मनमा पाप हुँदैन, यसले नराम्रो काम गर्दैन भन्छ। जो चाहिँ अर्काको पोइसँग आफ्नो पोइ घरमा हुँदा हुँदै लुकी छिपी सुत्न जान्छ नि, हो त्यस्तो मान्छेले चाहिँ नि यो भालु रन्डी भनेर कमेन्ट गर्छ क्या। म यसो हिँड्छु क्या, आफू पनि दुःख गर्न नचाहने, अर्काको घर व्यवहार बिगार्ने अनि अर्काको कुरा काट्ने, दिनभरि यता कुरा उता उता कुरा यता गर्ने मान्छेले चाहिँ नराम्रो सोच गर्छ क्या। जो मान्छे मनमा लागेको कुरो फ्याङ्ग बोल्छ र कन्नु पछाडि कुरा नकाट्ने मान्छेले कहिले पनि नराम्रो सोच्दैन। त्यो मान्छेको मनमा पाप पनि हुँदैन र कुनै दुःख आपत परेको बेला हेर्ने हुन्छन् क्या। जो मान्छे पछाडि पछाडि खुट्टा तान्ने अगाडि गएर बोल्न नसक्ने मान्छे नि, त्यस्तो मान्छे धेरै पापी हुन्छन्। अर्काको घर व्यवहार बिगार्न पनि एक नम्बर हुन्छन् र अर्काको श्रीमानको पैसा खान पनि एक नम्बर हुन्छन्। हुन त अहिले केटा पनि प्रायः जस्तै त्यस्तै छ, केटी पनि त्यस्तै छ है, सबैको नाम लिन्नन्। 100मा 10% त राम्रै मान्छे पनि हुनुहुन्छ, त्यो राम्रो मान्छेलाई चाहिँ अलिकति गाली खानु पनि काम भइरहेछ क्या। यो आलु जस्तो पत्रकार के क्वेसन सोध्छ, घरि केटी केटी बिहे गर्ने भन्छ।
होइन, तपाईँले केटा चाहिँदैन भनेपछिको कुरो मैले गरेको,
सबै मान्छे चाहिन्छ तर सिङ्गल केटा र केटी त्यो एकान्त एकान्त घुम्न चाहिँ गएको छैन क्या,
एकान्त मैले भनेको होइन कि। जस्तै अब पार्कतिर भयो, कतै यसो ल जाउँ न त घुम्न, डेटिङ सेटिङ भन्ने हुन्छ नि त।
त्यस्तो जाँदैन मान्छेले। टोइलेट हग्ने फुर्सद छैन, कता डेटिङ जानु त।
ए फुर्सद छैन तपाईँ, त्यस्तो बिजी हुनुहुन्छ है
कहिलेकाहीँ उहाँ टोइलेटमा गुवा आयो भने चेपेर हिँड्नुपर्छ, नेपालमा त्यही झन् काम गर्नुपर्छ, आफ्नो दुःख गरेर सङ्घर्ष गरेर खानालाई त धेरै गाह्रो छ नि, थोरै न अर्काको लुटेर खाने हो र। पख्लास बेलुका त आउला नि, तेरो गेडा फुटाइदिन्छु भनेको थिएँ, ल न केटाहरू त्यस्तरी यहाँ ताल चाहिँ लाएर हिँड्ने भन्छन्।
भनेपछि डरले
यसले त मार्छ है, यसले बिहे गर्न कस्तो छाडा भन्छ, जतिसुकै छाडा बोले नि छाडै भन्छन्। म बच्चादेखि यस्तै हो।
छाडै भयो तपाईँ।
मलाई चाहिँ किनकि अर्का घर व्यवहार बिगार्न मन लाग्दैन, आफू दुःख गर्ने हो।
अनि कसरी घर व्यवहार सिङ्गल केटासँग होइन, अविवाहित केटासँग बिहे गरेर बस्नु भनेको त्यो घर व्यवहार बिगार्नु हो?
मान्छेको रूप धन सम्पत्ति म कहिले पनि हेर्दिनँ। मान्छे कालो होस् गोरो होस् त्यो मतलब भएन। सम्पत्ति भनेको दुईजनाको मन मिल्यो भने त त्यो छिनभरमै कमाउँछ नि त। टन्न धन सम्पत्ति भएर जब मान्छेको मन मिल्दैन भने त्यो घर राम्रो हुन्छ त? हुँदैन नि होइन।
हुँदैन।
3-4वटा घरहरूलाई काठमाडौँमा अनि स्कुटर कार चढेर हिँड्ला रातभरि रोएर त त्यो जिन्दगी खुसी हुँदैन। बरु झुप्रो माटोको घर होस् प्लास्टिकको गाउँमा है, बरु झुप्रो च्यातिएको लुगा किन लाउनु नपरोस्, सन्तुष्टि होस् खुसी होस्, त्यो पो राम्रो त। मान्छे धन सम्पत्तिले टन्न कमाएर राम्रो लुगा लाएर सुकिलो लुगा लाउँदैमा खुसी हुँदैमा सबै मान्छे खुसी हुँदैनन्। त्यही भएर पिठो खाने खोले खाने होइन, खुसी साथले हिँड्ने जिन्दगी होस्।
त्यस्तो खालको होस् होइन, त्यस्तो हुनुहुन्छ भनेदेखि आँट गरे भयो नि त।
यो त्यो झन् ठाडो पारेपछि म त बिर्सिहाल्छु, कस्तो नजिकै आएर ठाडो पारिदिएपछि म बिर्सिहाल्छु,
यो त बुम हो नि त, आवाज आउँदैन नि त, त्यो भएर
खै के भन्ने अनि बिर्सिहालेँ।
बिर्सिहाल्नु भयो। अनि तपाईँको त नि धेरैवटा बोयफ्रेन्डहरू हुनुहुन्छ, घरि यो बोयफ्रेन्ड भन्नुहुन्छ, घरि त्यो अब बोयफ्रेन्ड हुनुहुन्छ, मिडिया पनि हामीले धेरै देखिन्छ। ती बोयफ्रेन्ड रियल बोयफ्रेन्ड हो कि यसो देखाउनको लागि ल्याउनु भएको भनिदिनुहोस् ल।
यस्तो हो, अब सुटिङहरूमा अब सिन त्यस्तै पर्छ जस्तो पनि गर्नुपर्ने हुन्छ होइन। अब म हाँसी मजाक गर्छु, जसलाई पनि म I love you भन्छु, म फ्याँक्छु र पर्सनल रूपमा चाहिँ बोयफ्रेन्ड छैन, त्यस्तो बनाउँदिनँ।
होइन, I love you भन्ने हो।
हत्तेरिका सब्रेको अहिले त झन् केटाहरू त है दुइटा बिहे गर्नु पर्ने, अस्ति सब्रेर गजबै परेको थियो होइन।
धन्न बिचरा।
त्यति बेला त तपाईँ नि मक्खै पर्नुभएको थियो नि, ओहो अब चाहिँ भने अर्काको पोइले चाहिँ अब चाहिँ पोइसँग जान पाइने भयो भनेर तपाईँ पनि मक्खै पर्नुभएको थियो नि त्यति बेला, हो पर्नुभएको थियो अरे।
त्यस्तो लाग्दैन मलाई केही पनि। बिहा भने एकजनासँग गर्नुपर्छ, जिन्दगी एकजनासँग कटाउनुपर्छ होइन। अहिले चाहिँ धेरै जस्तो के देख्छु भने आफ्नो बुढा दुःख गर्दा गर्दा पनि बुढीहरू कति मातेरिने हुन्छ होइन। केटा मान्छे पनि त्यति ऊ छैन, केटा मान्छे धेरै पीडित छ क्या।
केटा मान्छे नि कतिपय त मातेको छ नि,
म त केटा मान्छेकै सपोर्ट गर्छु, किनकि केटीले चाहिँ अलिकति अधिकार बढी पाएर चाहिँ केटी मातिरहेको छ क्या। हाँसी मजाक गर्ने हिँड्ने हो क्या, दुई दिनको जिन्दगी हो, मजाले हाँस्ने हो, बस्ने हो, खाने हो।
खाने हो हिँड्ने हो होइन त, हिँड्ने हो। तर अर्काको पोइहरूलाई त त्यसो गर्नु भएन नि त, अनि घरमा झगडा पर्ला, लाप्पा खेल्लान् है,
के को पर्ने थोरै नै च्याटिङ गराएर त्यसको बुढीको त्यो आइडीमा च्याटिङ गराएर मेरो आइडीमा म आफै बनाउँछु नि त भिडियो मात्रै।
भिडियो मात्रै भोलि गएर त्यो गर्दा गर्दैमा के थाहा ल पर्ला अर्काको पोइहरू, खालि अर्काको पोइलाई मात्रै बोलाउनु हुँदो रहेछ तपाईँ, अब कन्ने केटा बोलाउनु हुन्न,
होइन होइन, लभ सब पर्दैन। यस्तो हो, अब बाहिर हिँड्दाखेरि अब सुटिङहरूमा त्यो सिन त्यस्तै पर्छ, अनि म साथीभाइहरूसँग बढी रमाइलो गर्छु। त्यस्तो पर्सनल रूपमा म्यासेज च्याटिङहरू हुँदैन मसँग, म कल पनि हुँदैन, म त्यति बनाउँदिनँ क्या।
मेसेज च्याटिङ हुँदैन, डाइरेक्ट कल हुन्छ, भनेपछि डाइरेक्ट भेटिन्छ।
भेट्दैन भेट्दिनँ हौ, बाटो हिँड्दा आन्टी भनिदिन्छ, हजुरआमा भन्छ, यार म्याकुरी सबै तिग्रा छोटो लुगा लगाएको मात्रै हेर्छ, म यस्तो झ्याम्पुतलीले कहाँ हेर्छु हौ केटाहरूले नि।
झ्याम्पुतली, झ्याम्पुतली भनेको चाहिँ के हो त ल भनिदिनु त।
अँ भने कुनै कुनैले 5वटा बच्चाको आमा हो भन्छ, अँ हो नि भन्छ, बुढाले छोडे अँ भन्छु क्या। त्यस्तै हो जिन्दगी।
बिहे चाहिँ गर्नुभएको छ कि छैन?
छैन
बच्चा कतिवटा?
बच्चा त जन्मेकै छैन, कतिवटा सोध्नु हौ। अनि बिहा नगरिकन बच्चा जन्मिन्छ हौ, तपाईँ पनि कस्तो कुरो गर्छ हौ।
होइन, यहाँ धेरै लेडिजहरू आउनुभएको छ अहिले, बिहे नगर्ने, बच्चा जन्माउने, बच्चा बनाउने भन्नुहुन्छ नि यहाँनिर।
होला कुनै कुनै त्यो होइन,
पछिल्लो समयमा धेरै चर्चित व्यक्ति सांसदहरूले पनि त्यही भनिराख्नु भएको छ। एकजना लेडिज हुनुहुन्छ उहाँले भन्नुभयो
छैन, मेरो बिहे नि भएको छैन, मेरो बोयफ्रेन्ड पनि छैन र त्यो गर्नु होइन, पछि भविष्य छ होइन। त्यो सिरियलहरू
हेर्नु होला फेरि यहाँ भरे गाली गर्नु होला, भरे घरमा गएर
सुटिङहरूमा चाहिँ कहिलेकाहीँ अब त्यो सिन्दुर लगाउनु पनि पर्ने हुन्छ होइन, अब त्यो हुन्छ छुट्टै, तर पर्सनल रियल बिहे चाहिँ भएको छैन मेरो।
त्यो हुन्छ छुट्टै, त्यो हुन्छ छुट्टै भनेको चाहिँ के हुन्छ छुट्टै?
सुटिङहरूमा त अनि क्यामेराको अगाडि अर्काले जे गर भने त्यही गर्नु परेन। अब मेरो बिहे चाहिँ बिहे भएको चाहिँ भएको छैन अहिलेसम्म।
ए क्यामेराको अगाडि भनेपछि क्यामेराको अगाडि जे गर भन्यो त्यही गर्नुहुन्छ उसो भए।
सिन त्यस्तै दिया हुन्छ नि त।
ए सिन जस्तो थियो त्यस्तो गर्नु तयार हुनुहुन्छ तपाईँ?
ए म त चिलमा हिँड्छु जतिसुकै बुढा भए पनि,
जतिसुकै बुढा भए पनि, जतिसुकै बुढा भए पनि कि
ए चिलमा हिँड्ने हो। पीडा भए पनि बुढा चाहिँ किन हुनु हौ बेकाना?
अनि बुढा भन्नुभयो नि त तपाईँले,
पीडा भनेको क्या मोरा।
ए पीडा भनेको?
अँ
ए अनि के को पीडा चाहिँ छ तपाईँलाई भनिदिनुहोस् न त।
त्यस्तो पीडै लिन्न म त, चिलमा हिँड्ने हो। दुर्गा प्रसादले भन्ने काम गर्ने हो, बेर खाने हो भने जस्तो।
ए बियर पनि खानुहुन्छ
बेर होइन फेरि जुस होला थियो देखाइदिएर ठाडो पारेर।
हो? बेला बेलामा जुस खानुहुन्छ, जुस खाएर चिल्न आउनुहुन्छ होइन?
अँ
अनि के गर्दै हुनुहुन्छ अहिले, केमा व्यस्त हुनुहुन्छ? पहिला त धेरै सिरियलतिर होइन धेरै व्यस्त हुनुहुन्थ्यो, मिडियातिर पनि धेरै देखिराखेको थियो होइन, यहाँको धेरै रमाइलो रमाइलो कुराकानीहरू होइन, जतिसुकै पीडामा भए तापनि म चिलमा हिँड्छु भन्नुहुन्छ होइन, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब आफ्नै काममा व्यस्त छु, अलिअलि सिरियलहरूमा पनि व्यस्त छु। 3-4 महिना चाहिँ म अलिकति बाहिर गएको थिएँ, त्यही भएर हराएँ।
बाहिर भन्नाले कता बाहिर देश विदेश यताउता कता कुन ठाउँ जानुभएको थियो?
विदेशतिर घुम्नलाई। नभनौँ फेरि लभ पर्ला।
किन ए लभ पर्न जानुभएको थियो?
लभ त परे होइन, अलिकति हुन्छ नि त, सम्झेन नि भन्नु छ नि त।
हजुर
यो देशमा यो ठाउँमा आएर किन सम्झेन भन्छ नि, त्यही भएर नखोलौँ।
हो, यो देशमा आएर भनेपछि विदेश कुन ठाउँ जानुभएको थियो भन्नु हुँदैन होइन?
लोकेसन बताउनु हुन्न।
किन?
त्यो तपाईँले कुनै गर्लफ्रेन्डलाई लभ गर्दैछ भने घरको बुढीले भन्छ र?
ए भनेपछि कुनै समय कुनैसँग बाहिर जानुभएको थियो?
केटासँग होइन है, केटीहरूसँगै गएको हौ।
ए अनि हो त्यो भन्नुभयो नि त तपाईँले, लोकेसन थाहा पाउँछ भरे फेरि अब कसैको बुढोसँग जानुभएको थियो कि बा बुढीले थाहा पायो भने गाह्रो पार्छ कि भने जस्तो तपाईँको सेन्स बुझ्यो क्या।
अनि त्यही भएर होइन नि, त्यस्तो होइन, रिलेसनसिपमा केही पनि होइन, आफ्नो प्रोग्रामकै लागि गएको हो, चैतमै गएको, अस्ति मात्रै आयो, भर्खर भर्खरै आयो।
ए भर्खर भर्खर आउनुभयो भनेपछि गाँठ त धरो लिएर आउनुभयो, टन्न पैसा कमाएर आउनुभएको छ नि त, त्यही भएर एकदम खुसी आज पुरै झलक्क भएर आउनुभएको छ, झलक्क भएर होइन?
म झलक खुसी त म पहिल्यैदेखि थियो नि होइन र?
र पनि यति साह्रो त हुनुहुन्थेन कि,
बाफ्रे बाफ्रे, म जहिले खुसी हुन्छु।
खुसी हुनुहुन्छ है। तर खुसी भए पनि तपाईँको मुहारमा चाहिँ दुखी देखिराखेको छ, किन?
क्रिम नलाएर पाउडर लाएन नि त अनि।
हो क्रिम लगाएर पाउडर लगाएर
अँ पैसै छैन कि बेबी क्रिम किनेर चट्ट परेर क्युटी भएर हिँड्नु मन, पैसा छैन।
पैसा छैन है।
अँ किनिदिनु एउटा क्रिम।
भनिदिनुहोस् न त मसँग अब यहाँ भनिदिनुहोस् न त दर्शकहरूलाई होइन, जुनलाई माया गर्नुहुन्छ भनेदेखि चट्टसँग एउटा क्रिम ल्याइदिनुहोस्, क्रिम लिएर टक्क उहाँलाई टिलिक्क पारेर पट्याउनु चाहनुहुन्छ भनेदेखि के भएको
अलि सफा जहाँको क्रिम होइन,
के भन्दै हुन्थ्यो कि?
खोइ मैले बिर्सेँ यार, के भन्ने होला। यो त्यो झन् ठाडो पारेपछि म त बिर्सिहाल्छु। कस्तो नजिकै आएर ठाडो पारिदिएपछि म बिर्सिहाल्छु।
यो त बुम हो नि त, आवाज आउँदैन नि त, त्यो भएर
खै के भन्ने अनि बिर्सिहालेँ।
बिर्सिहाल्नु भयो। अनि तपाईँको त नि धेरैवटा बोयफ्रेन्डहरू हुनुहुन्छ, घरि यो बोयफ्रेन्ड भन्नुहुन्छ, घरि त्यो अब बोयफ्रेन्ड हुनुहुन्छ, मिडिया पनि हामीले धेरै देखिन्छ। ती बोयफ्रेन्ड रियल बोयफ्रेन्ड हो कि यसो देखाउनको लागि ल्याउनु भएको भनिदिनुहोस् ल।
यस्तो हो, अब सुटिङहरूमा सिन त्यस्तै पर्छ जस्तो पनि गर्नुपर्ने हुन्छ होइन। अब म हाँसी मजाक गर्छु, जसलाई पनि म I love you भन्छु, म फ्याङ्की छु र पर्सनल रूपमा चाहिँ बोयफ्रेन्ड छैन, त्यस्तो बनाउँदिनँ।
होइन, I love you भन्ने भएको त अहिले त नर्मलै हो होइन।
सबैलाई म माया गर्छु, बोइज
माया गर्नु भनेको त जसले पनि माया गर्नु पायो नि त होइन।
फ्रेन्ड चाहिँ छ, म सबै टिकटकतिर ओ अर्काकोहरू के छ खबर I love you है केटाहरू भन्छु होइन। तर मान्छेहरूले सोध्छ यसको त
अनि तपाईँ खालि अर्काको पोइ मात्रै रोज्नुहुन्छ किन?
यस्तो हाँसी मजाक हो, मजा रमाइलो लाग्छ कि बिन्दास।
अनि ए अर्काको पोइहरूलाईसँग रमाइलो गर्नु मजा आउँछ।
टिकटकमा चाहिँ हो क्या, म जतिसुकै जेसुकै भए पनि मान्छेले अब देख्ने रूपले कुनै कुनै मान्छेले होला होइन, यो बाहिरी रूपमा छाडा भित्री रूपमा पनि छाडा होला भनेर भन्छ होइन। त्यही पनि म जति धेरै हाँसी मजाक गर्छु क्या, जतिसुकै पीडा भए पनि बाहिर चाहिँ म पीडाहरू देखाउनु मन लाग्दैन, हाँसी मजाक गर्ने हिँड्ने हो क्या। दुई दिनको जिन्दगी हो, मजाले हाँस्ने हो, बस्ने हो, खाने हो।
खाने हो, हिँड्ने हो होइन त, हिँड्ने हो। तर अर्काको पोइहरूलाई त त्यसो गर्नु भएन नि त। अनि घरमा झगडा पर्ला, लाप्पा खेल्लान् है,
के को पर्ने थोरै नै च्याटिङ गराएर त्यसको बुढीको त्यो आइडीमा च्याटिङ गराएर मेरो आइडीमा म आफै बनाउँछु नि त भिडियो मात्रै।
भिडियो मात्रै। भोलि गएर त्यो गर्दा गर्दैमा के थाहा ल पर्ला अर्काको पोइहरू, खालि अर्काको पोइलाई मात्रै बोलाउनु हुँदो रहेछ तपाईँ।
होइन होइन, लभ सब पर्दैन।
अब कन्ने केटा बोलाउनु हुन्न,
यस्तो हो, अब बाहिर हिँड्दाखेरि अब सुटिङहरूमा त्यो सिन त्यस्तै पर्छ, अनि म साथीभाइहरूसँग बढी रमाइलो गर्छु। त्यस्तो पर्सनल रूपमा म्यासेज च्याटिङहरू हुँदैन मसँग, म कल पनि हुँदैन, म त्यति बनाउँदिनँ क्या, भेट्दैन भेट्दिनँ हौ।
मेसेज च्याटिङ हुँदैन, डाइरेक्ट कल हुन्छ, भनेपछि डाइरेक्ट भेटिन्छ।
बाटो हिँड्दा आन्टी भनिदिन्छ, हजुरआमा भन्छ, यार म्याकुरी सबै तिग्रा छोटो लुगा लगाएको मात्रै हेर्छ, म यस्तो झ्याम्पुतलीले कहाँ हेर्छु हौ केटाहरूले नि।
झ्याम्पुतली, झ्याम्पुतली भनेको चाहिँ के हो त ल भनिदिनु त।
अँ भने कुनै कुनैले 5वटा बच्चाको आमा हो भन्छ, अँ हो नि भन्छ, बुढाले छोडे अँ भन्छु क्या। त्यस्तै जिन्दगी छैन।
बिहे चाहिँ गर्नुभएको छ कि छैन? बच्चा कतिवटा?
बच्चा त जन्मेको छैन कतिवटा सोध्नु हो, अनि बिहा नगरिकन बच्चा जन्मिन्छ हौ, तपाईँ पनि कस्तो कुरो गर्छ हौ।
होइन, यहाँ धेरै लेडिजहरू आउनुभएको छ अहिले, बिहे नगर्ने, बच्चा जन्माउने, बच्चा बनाउने भन्नुहुन्छ नि यहाँनिर।
होला कुनै कुनै त्यो होइन,
पछिल्लो समयमा धेरै चर्चित व्यक्ति सांसदहरूले पनि त्यही भनिराख्नु भएको छ। एकजना लेडिज हुनुहुन्छ उहाँले भन्नुभएको
छैन मेरो बिहे नि भएको छैन, मेरो बोयफ्रेन्ड पनि छैन र त्यो गर्नु होइन, पछि भविष्य छ होइन। त्यो सिरियलहरू
हेर्नु होला, फेरि यहाँ भरे गाली गर्नु होला, भरे घरमा गएर
सुटिङहरूमा चाहिँ कहिलेकाहीँ अब त्यो सिन्दुर लगाउनु पनि पर्ने हुन्छ होइन, अब त्यो हुन्छ छुट्टै, तर पर्सनल रियल बिहे चाहिँ भएको छैन मेरो।
त्यो हुन्छ छुट्टै, त्यो हुन्छ छुट्टै भनेको चाहिँ के हुन्छ छुट्टै?
सुटिङहरूमा त अनि क्यामेराको अगाडि अर्काले जे गर्यो भने त्यही गर्नु परेन। अब मेरो बिहे चाहिँ बिहे भएको चाहिँ भएको छैन अहिलेसम्म।
ए क्यामेराको अगाडि भनेपछि क्यामेराको अगाडि जे गर भन्यो त्यही गर्नुहुन्छ तपाईँ?
सिन त्यस्तै दिया हुन्छ नि त,
ए सिन जस्तो थियो त्यस्तो गर्न तयार हुनुहुन्छ तपाईँ?
एउटा अब गर्नु पर्दैन त। अनि
ए भनेपछि डाइरेक्टरले सिन जे दियो त्यो गर्न तयार हुनुहुन्छ तपाईँ होइन त?
त्यो बेड सिनहरू त गर्दैन, अब बिहेको त्यो बिहेको सिन्दुर सुन्दुरहरू त्यो चाहिँ गरिरहेको छु अहिलेसम्म। फेरि कुन भन्ला, फेरि टिकटकतिर पनि हालेको छ मैले फेरि सुटिङको भनेर मक्ख नपर्नु अर्का केटाहरू अर्का पुईहरू, बिहे भएको छैन जुन सिङ्गल छु अझै।
गर्नु सिङ्गल छ अझै। अर्काको पोइहरूले यहाँनिर नहेर्नु होला, आँखा नलगाउनु होला। सिङ्गल हुनुहुन्छ भने आउनु होला होइन? होइन, सिङ्गल हुनुहुन्छ आउनु, अझ म्यानेज गरेर राख्न सक्नुहुन्छ भने अर्काको पोइ पनि आउँदा हुन्छ।
हत्तेरिका सब्रेको अहिले त झन् केटाहरू त है दुइटा बिहे गर्नु पर्ने, अस्ति सब्रेर गजबै परेको थियो होइन, धन्न बिचरा।
त्यति बेला त तपाईँ नि मक्खै पर्नुभएको थियो नि, ओहो अब चाहिँ भने अर्काको पोइले चाहिँ अब चाहिँ पोइसँग जान पाइने भयो भनेर तपाईँ पनि मक्खै पर्नुभएको थियो नि त्यति बेला, हो पर्नुभएको थियो अरे।
त्यस्तो लाग्दैन मलाई केही पनि। बिहा भने एकजनासँग गर्नुपर्छ, जिन्दगी एकजनासँग कटाउनुपर्छ होइन। अहिले चाहिँ धेरै जस्तो के देख्छु भने आफ्नो बुढा दुःख गर्दा गर्दा पनि बुढीहरू कति मातेरिने हुन्छ होइन। केटा मान्छे पनि त्यति ऊ छैन, केटा मान्छे धेरै पीडित छ क्या।
केटा मान्छे नि कतिपय त मातेको छ नि,
म त केटा मान्छेकै सपोर्ट गर्छु, किनकि केटीले चाहिँ अलिकति अधिकार बढी पाएर चाहिँ केटी मातिरहेको छ क्या।
केटी माथि रहेछ है।
हो साँच्चै भने म केटाकै सपोर्ट गर्छु। केटाहरूले चाहिँ कति खाडी मुलुकमा गएर दुःख गरेर मेहनत गरेर पैसा पठाएको हुन्छ बुढीको नाममा, आफ्नो जन्म दिने आमालाई चाहिँ वृद्धाश्रममा लगेर हेला गरेर होइन, अर्काको छोरीको हातमा चाहिँ सारा जिन्दगी सुमसुमाएको छ। अनि नेपालमा त्यो विदेशबाट त्यो बुढा आउँदाखेरि न त पैसा छ न बुढी छ साथमा। अनि अझ मलाई घृणा भयो भनेर उल्टै उसमा माइती नेपालमा गएर अझ अदालतमा गएर त्यो श्रीमतीले मुद्दा हालिदिया हुन्छ। त्यही भएर म केटाकै सपोर्ट गर्छु।
केटाको सपोर्ट गर्नुहुन्छ तपाईँ चाहिँ त्यस्तो गर्नुहुन्न।
म गर्दिनँ, बिहा गरोस् होइन, म गरोस् र त्यो भगवान्को हातमा मर्ने बाँच्ने त्यो छुट्टै छ। किनकि मेरो आमाले पनि म 2 वर्ष हुँदाखेरि मेरो बाउ बित्नु भयो, हलो जोतेर दुनियाँ दुःख गरेर पाल्नुभयो। अहिले म यहाँ यो ठाउँसम्म छु र मेरो आमालाई मैले हेर्नुपर्छ।
सबै जति हाँसे मजाक जिस्के पनि रमाइलो गरे पनि आफ्नो इज्जत ठाउँमा आफ्नो बस्नुपर्छ क्या। खुट्टा दह्रो ठाउँमा टेक्यो भने जति हावा लागे पनि हल्लिनेवाला छैन। जब आफूले खुट्टा सही ठाउँमा टेकेको छैन नि, मान्छेले खुट्टा तान्दाखेरि पक्लकै ढल्छ क्या।
तपाईँ चाहिँ ढल्नु भएको छ कि छैन अहिलेसम्म?
म त ढल्दिनँ, किनकि म आफ्नो खुट्टा सही ठाउँमा टेक्छु र मलाई ढल्नु त्यस्तो छैन।
तर तपाईँलाई नि त्यत्तिका तपाईँको फलोवरहरू छन् होइन, फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई विशेष गरी? अथवा म्यासेज पनि गर्नु होला होइन, कतिपयले म्यासेज पनि गर्नुहुन्छ होला, कतिपय कमेन्टमा भन्नुहुन्छ होला, कतिपय भेट्दाखेरि पनि भन्नुहुन्छ होला, के चाहिँ भन्नुहुन्छ होला ठ्याक्कै भन्नुहोस्। तपाईँको जुन सामाजिक सञ्जालमा तपाईँको जुन चर्तीकला भनौँ न, तपाईँको हाउभाउ देखेर चाहिँ भन्नुहोस् न।
यस्तो हुन्छ, मनमा पाप नहुने मान्छेले चाहिँ जुनसँग पाप छैन, यो हाँसी मजाक गर्ने मान्छेको मनमा पाप हुँदैन, यसले नराम्रो काम गर्दैन भन्छ। जो चाहिँ अर्काको पोइसँग आफ्नो पोइ घरमा हुँदा हुँदै लुकी छिपी सुत्न जान्छ नि, हो त्यस्तो मान्छेले चाहिँ नि यो भालु रन्डी भनेर कमेन्ट गर्छ क्या। म यसो हिँड्छु क्या, आफू पनि दुःख गर्न नचाहने, अर्काको घर व्यवहार बिगार्ने अनि अर्काको कुरा काट्ने, दिनभरि यता कुरा उता उता कुरा यता गर्ने मान्छेले चाहिँ नराम्रो सोच गर्छ क्या। जो मान्छे मनमा लागेको कुरो फ्याङ्ग बोल्छ र कन्नु पछाडि कुरा नकाट्ने मान्छेले कहिले पनि नराम्रो सोच्दैन। त्यो मान्छेको मनमा पाप पनि हुँदैन र कुनै दुःख आपत परेको बेला हेर्ने हुन्छन् क्या। जो मान्छे पछाडि पछाडि खुट्टा तान्ने अगाडि गएर बोल्न नसक्ने मान्छे नि, त्यस्तो मान्छे धेरै पापी हुन्छन्। अर्काको घर व्यवहार बिगार्न पनि एक नम्बर हुन्छन् र अर्काको श्रीमानको पैसा खान पनि एक नम्बर हुन्छन्। हुन त अहिले केटा पनि प्रायः जस्तो त्यस्तै छ, केटी पनि त्यस्तै छ है, सबैको नाम लिन्नन्। 100मा 10% त राम्रै मान्छे पनि हुनुहुन्छ, त्यो राम्रो मान्छेलाई चाहिँ अलिकति गाली खाने पनि काम भइरहेछ क्या 90%ले गर्दाखेरि।
9 वर्षले गर्दाखेरि
समाज कता गएको छ थाहा छैन मलाई नि,
अहिलेसम्म चाहिँ तपाईँले केटाहरूको पैसा कति खाइदिनु होला भनिदिनुहोस् आज खुल्ला।
मैले त एक रुपियाँ पनि खाएको छैन केटाहरूको त, खाएको छैन।
एक पनि खानु। तपाईँको चाहिँ केटाहरूले कति खाइदियो ल भनिदिनुहोस्।
मैले दिँदैन दिन्न, खाँदैन खान्न। म जता गए आफ्नै खर्च युज गर्छु, म आफै कमाउँछु, आफै खान्छु, आफै रमाउँछु हिँड्छु। मलाई अरूको पैसा पसिना खान पनि छैन। होला कहिलेकाहीँ ऋण लियो होला होइन,
यता यताउता त्यो भनेको त भइहाल्छ, आफ्नो ठाउँमा व्यवहारिक कुरा।
त्यो छुट्टै छ। र पनि केटाहरूसँग घुम्न जाने, उसले खर्च गरेर उसलाई बाइकमा घुमाउने त्यस्तो मेरो छैन अहिलेसम्म, भेटेको पनि छैन।
ए भनेपछि तपाईँ आफै खर्च गरेर लानुहुन्छ
होइन खर्च अब यस्तो हुन्छ, कहिलेकाहीँ अब घुम्न जाँदाखेरि होइन साथीभाइ हामी फ्यामिली नै जान्छौँ, अनि त्यो सिङ्गल सिङ्गल केटाहरूसँग त हिँड्दिनँ म मेना सिक्तीमा साँच्चै।
होइन? फ्यामिलीको कुरा छोडिदिउँ न, सिङ्गल त कसरी भयो? तपाईँ एकजना केटा एकजना, दुईजना भयो त
त्यस्तो त एकजना केटा एकजना केटी त हिँड्दिनँ म त, हिँड्दिनँ म त।
किन? अनि यति बेला पनि नहिँड्ने, कहिले हिँड्ने?
किन हिँड्नु बेकार,
कि बुढी भइसक्यो भनेर?
खुट्टा छँदैछैन, आमाले लत्त दुःख गरेर च्यातेको पाएको दुइटा खुट्टा छ त हिँड्नलाई, किन साथी चाहियो र?
साथी चाहिँदैन उसो भएदेखि।
ए चाहिँदैन, चाहिन्छ त चाहिन्छ साथी, तैपनि अब त्यो केटाकेटी मलाई त्यो सँगसँगै हिँड्दिनँ।
उसो भने कि केटी चाहिँ चाहिन्छ
केटी पनि अब
कि केटीसँग बिहे गर्ने? केटी केटी अहिले धेरै चलिआएको छ अहिलेको
यो आलु जस्तो पत्रकार के क्वेसन सोध्छ घरि यहाँ केटी केटी बिहे गर्ने भन्छ।
होइन। तपाईँले केटा चाहिँदैन भनेपछिको कुरो मैले गरेको,
सबै मान्छे चाहिन्छ तर सिङ्गल केटा र केटी त्यो एकान्त एकान्त घुम्न चाहिँ गएको छैन क्या,
एकान्त मैले भनेको होइन कि जस्तै भयो पार्कतिर भयो कतै यसो ल जाउँ न त घुम्न, डेटिङ सेटिङ भन्ने हुन्छ नि त।
त्यस्तो जाँदैन। मान्छेले टोइलेट हग्ने फुर्सद छैन, कता डेटिङ जानु त।
ए फुर्सद छैन तपाईँ, त्यस्तो बिजी हुनुहुन्छ है?
कहिलेकाहीँ उहाँ टोइलेटमा गुवा आयो भने चेपेर हिँड्नुपर्छ, नेपालमा त्यही झन् काम गर्नुपर्छ, आफ्नो दुःख गरेर सङ्घर्ष गरेर खानालाई त धेरै गाह्रो छ नि, थोरै न अर्काको लुटेर खाने हो र।
काम त गर्नु पर्यो।
मेहनत गरेर खाने मान्छेलाई हग्ने फुर्सद हुँदैन, टाउको कोर्ने फुर्सद नै हुँदैन।
अनि केटासँग घुम्न जाने त कहाँ होइन?
केटाको त छोड्दिनँ, विशेष कामले बोलिन्छ हाई हेलो भनिन्छ, तर बिना आवश्यकमा ए डार्लिङ बेबी चाहिँ भनिँदैन।
कोही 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 अहिले यहाँनिर त्यसो गर्नुहुन्छ, भरे फेरि हेरिरहेको होला, बेलुका चाहिँ रातभरि मसँग बोल्ने, अहिले त्यहाँ आएर गफ दिँदो रहेछ भनेर फेरि भरे फेरि कमेन्ट आउला फेरि।
त्यस्तो छैन। मेरो मेसेन्जर चेक गर्दा हुन्छ होइन, बिना आवश्यकमा म बोल्दिनँ क्या, बोल्दिनँ।
होइन तपाईँको म्यासेन्जर चाहिँ उहाँले चेक गर्नुहुन्न, चेक गर्ने उहीँ बसिरहेको होला, हेरिराखेको छ भरे होइन।
होइन त्यस्तो छैन, म त्यस्तो छैन, धेरै मलाई वाइजेत कुराहरू बोल्दैन। हो के छ काम विशेषले बोल्यो भने बोल्यो, नत्र छैन। सन्चो बिसन्चो के छ सोध्ने हो, त्यस्तो छैन मेरो।
अनि तपाईँलाई केटाहरूले कतिको म्यासेज चाहिँ गर्नुहुन्छ?
म म्यासेजै हेर्दिनँ, के को गरोस् नगरोस् मतलबै छैन मलाई।
म्यासेज हेर्नुहुन्न भन्दै किन नि त्यति साह्रो
भन्दै दिनभरि काम गरेर हुन्छ, बेलुका भात खायो पक्लक्क सुत्यो आनन्द सुत्यो।
पक्लकै सुत्यो आनन्द?
अरूको निधि खोजी गर्नु हुँदैन क्या, आफ्नो दुःख गर्ने हो, खाने हो, आफ्नो बाटो हिँड्ने हो, कसैको डर पनि छैन, भर पनि छैन। जिन्दगी भने पानी जस्तै हो, निरन्तर रूपमा बगिरहन्छ क्या।
अहिलेसम्म लभ परेको छ कि छैन ल भन्नुहोस्?
ल परेको छैन, होइन छैन।
छैन? तपाईँले मन पराएको कोही छैन अहिलेसम्म?
खोइ अगाडि आएर कोही पनि फुल दिने कोसिस गर्दैन। अस्ति भ्यालेन्टाइन पनि खेरै गयो, वैशाखीको पनि खेरै गयो, किनकि म छुच्ची छु नि त, त्यही भएर हतपति केटाहरू मान्दैनन् क्या।
होइन, मान्दैन। किन छुच्ची भएको यति साह्रो चाहिँ किन छुच्ची भएको जस्तो लाग्छ ल भनिदिनुहोस् त।
त्यस्तो छुच्ची पनि लाग्दैन म आफैले आफैले त। अब यसले त मार्छ होला है। अस्ति झन् कुन चाहिँ त्यो गेडाको भिडियो हाल्दैछ सुटिङको होइन, पख्लास बेलुका त आउला नि तेरो गेडा फुटाइदिन्छु भनेको थिएँ। ल न केटाहरू त्यस्तरी यहाँ ताल चाहिँ लाएर हिँड्ने भएछन्।
भनेपछि डरले
यसले त मार्छ है, यसले बिहे गर्न कस्तो छाडा भन्छ, जतिसुकै छाडा बोले नि छाडै भन्छन्। म बच्चादेखि यस्तै हो।
छाडै हो तपाईँ।
मलाई चाहिँ किनकि अर्का घर व्यवहार बिगार्न मन लाग्दैन, आफू जोगाउने हो।
अनि कसरी घर व्यवहार सिङ्गल केटासँग होइन, अविवाहित केटासँग बिहे गरेर बस्नु भनेको त्यो घरबार बिगार्नु हो, सपार्नु भयो त, घरबार बनाउनु भयो त्यो त होइन र
बनाउनु पर्छ।
कि होइन?
हो के हो, हो के हो।
होइन त। अब तपाईँलाई बिहे गर्ने केटा चाहिँ कस्तो चाहिँ भइदिए जस्तो हुन्छ जस्तो लाग्छ, कस्तो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ? हुन्छ नि त।
यस्तो मान्छे
अब यतिको उमेर भइसक्यो, बुढी पनि भइसक्नु लाग्नुभयो होइन, बुढी पनि भइसक्नुभयो, ल अब 30-35 वर्ष पुगिसक्नुभयो, अब अहिलेसम्म बिहे गर्नुभएको छैन, कस्तो?
30-35 त भएन, 28 भयो।
ए 28 पनि भइगयो त। छोरी मान्छेको उमेर भनेको त 25 कटेपछि
यस्तो मान्छेको रूप हेरिँदैन, धन सम्पत्ति हेरिँदैन होइन। मान्छेको मन राम्रो होस्, सबैभन्दा मन राम्रो होस् र एकले अर्कालाई दुःख पर्दा सहयोग गर्ने होस्, गाउँ छिमेकीमा नराम्रो घटना घटेको बेला सपोर्ट गर्ने होस् होइन, आपद विपद दुःख आपद परेको बेला हस्पिटलसम्म लाने व्यक्ति होस्। मान्छेको रूप धन सम्पत्ति म कहिले पनि हेर्दिनँ। मान्छे कालो होस् गोरो होस् त्यो मतलब भएन। सम्पत्ति भनेको दुईजनाको मन मिल्यो भने त त्यो छिनभरमै कमाउँछ नि त। टन्न धन सम्पत्ति भएर जब मान्छेको मन मिल्दैन भने त्यो घर राम्रो हुन्छ त? हुँदैन नि होइन।
हुँदैन।
3-4वटा घरहरूलाई काठमाडौँमा अनि स्कुटर कार चढेर हिँड्दा रातभरि रोएर त त्यो जिन्दगी खुसी हुँदैन। बरु झुप्रो माटोको घर होस् प्लास्टिकको गाउँमा है, बरु झुप्रो च्यातिएको लुगा किन लाउनु नपरोस्, सन्तुष्टि होस्, खुसी होस्, त्यो पो राम्रो त। मान्छे धन सम्पत्तिले टन्न कमाएर राम्रो लुगा लाएर सुकिलो लुगा लाउँदैमा खुसी हुँदैमा सबै मान्छे खुसी हुँदैनन्। त्यही भएर पिठो खाने खोले खाने होइन, खुसी साथले हिँड्ने जिन्दगी होस्।
त्यस्तो खालको होस् होइन, त्यस्तो हुनुहुन्छ भनेदेखि आँट गरे भयो नि त कि के
अब हेरौँ भाग्य र जन्म र मृत्यु थाहा हुन्न, कस्तो हुन्छ थाहा हुन्न
होइन? यता हेरेर भनिदिनुहोस् न, त्यस्तो हुनुहुन्छ भनेदेखि आँट गरे भयो होइन त।
होइन। अब राम्रो मान्छेले नराम्रो व्यक्ति नै पर्न सक्छ है। केटी राम्रो छ केटा राम्रो हुँदैनन्, केटो राम्रो छ केटी राम्रो हुँदैनन्, त्यो सबैले थाहा भएकै कुरो हो। अहिले राम्रो मान्छे पाउन धेरै गाह्रो छ अहिले, सोच विचार।
तपाईँले त्यही राम्रो नपाएर अहिलेसम्म बिहे नगर्नुभएको।
अब यस्तो हुन्छ, अब हाम फालेर गयो भने अहिले सामाजिक सञ्जालमा देखिरहेछ, भोलि घरनाघाट गएर अब प्रेग्नेन्ट भएर बच्चाहरू सानसानो भएर त्यो केटाले छोडेर गयो भने होइन, घृणा हुन्छ नि त एकचोटि छोरी मान्छेलाई बिहे गरेपछि। त्यति बेलाको अवस्थामा अलिकति गाह्रो भयो भने के गर्ने, घरनाघाटको हुन्छ। जिन्दगी भने दुःख सुखमा साथ होस्, मरेर गए पनि त्यसकै नामको चाहिँ बुढो जपेर बस्ने होस् क्या, त्यो पो माया हो त, त्यो पो राम्रो इज्जतको खानदानी त। घरभरि बच्चा राख्ने, बुढालाई खाडी मुलुक पठाउने, अनि केटाहरू ल्याउने, उत्तानो पर्ने, सुत्ने, कोठामा मौजमस्ती गर्ने, त्यो त राम्रो होइन।
है।
समाजको मान्छेले नराम्रो भन्छ क्या। जतिसुकै हाँसी मजाक गरे पनि आफू सही ठाउँमा हिँड्नुपर्छ, आफ्नो मेहनत गर्नुपर्छ। अरू मान्छेले खुट्टा तानेर केही फरक पर्दैन। बिना प्रमाण कसैले बोल्न सक्दैन। प्रमाण छ भने नि त्यो मान्छे शिर झुक्काएरै हिँड्छ क्या। त्यही भएर चाहिँ जतिसुकै म बोल्छु हाँस्छु र मेरो प्रमाण अहिलेसम्म भेटेको पनि छैन, भेट्नु नपरोस्, त्यस्तो गलत बाटो नहिँडोस्, भगवान्लाई म त्यही प्रार्थना गर्छु र बोल्छु हाँस्छु र पनि गलत बाटो नहिँडोस्।
तर भन्छन्, तपाईँको देखेर मैले अघि पनि भनेँ होइन, यस्तो देख्दाखेरि ए गफ चाहिँ यति मिठो गफ गर्छ, आमा क्यामेरा आउँदाखेरि इन्टरभ्यू लिँदाखेरि चाहिँ अनि बाहिर उसमा चाहिँ यसको चर्तीकला हेर्नु त हेरौँ भन्ने खालका पनि हुन्छ नि
त्यो हुन्छ, किनकि भन्छ
भन्छन् कि मान्छेले, हात्तीको देखाउने दाँत एउटा, चबाउने दाँत एउटा अर्को भने यस्तै कुरा गरिराखेको छ, हेर हेर भनेर हाँसिराख्नु भएकोलाई हेर्ने व्यक्तिहरू तपाईँको अहिले इन्टरभ्यू हेरेर।
कुनै कुनैले भन्छ होला है सर यो त चिल्लेको छ, यो जुनाले त सप्रेको म चाहिँ जाउँ जाउँ जस्तो लाग्छ मलाई नि। केटाहरू पनि सप्रेर तम्सेर रातभरि निदाउँदैन होला।
त तपाईँ नि यस्तो कुरा गर्नुहुन्छ होइन, यस्तो कुरा गर्दाखेरि भित्र मनदेखि चाहिँ कस्तो आउँछ ल भन्नुहोस् त।
अनि मलाई त बढी हाँसी मजाक गर्नुपर्छ, किनकि म मेरो बाउ थिएन।
जस्तै तपाईँले मुखमा गर्नुहुन्छ नि, मुखमा बोल्नुहुन्छ, हरेक कुराहरू बोल्नुहुन्छ, अहिले पनि भन्नुभयो होइन, अब यति साह्रो त नबोलौँ होइन, हो त्यस्तो हुँदाखेरि भित्र मनदेखि चाहिँ कस्तो हुन्छ यसो केटाहरू हेर्दाखेरि देख्दाखेरि होइन, उहाँनिर बसिराख्नु भएको छ, उता हाम्रो सर गमक्क परेको होइन, तपाईँले भने सप्रिएको खाइ लाग्दो ज्यान लाग्दो हुनुहुन्छ होइन, उहाँलाई देख्दा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई सबै केटा राम्रै लाग्छ होइन, किनकि म जस्तो सुकै पीडामा भए पनि म आफू नै हाँसेर हिँड्ने व्यक्ति हो र अरूले पनि हँसाउँछु होइन। म बढी जिस्किनुपर्छ क्या, हाँस्नुपर्छ। मेरो मुख अलिकति हुन्छ नि, लाउ न यो जुना रानीले त पोइ चाहियो रहेछ क्या रे, कोही कोहीले भन्छ क्या मलाई, अँ चाहिए सप्रेकै भनिदिन्छ क्या। तर मेरो मुख मात्र हो, बानी बेहोरा छैन त्यस्तो।
बानी बेहोरा छैन भनेपछि
म त सन्तुष्टि व्यक्ति हो
सन्तुष्टि एकदम। तर तपाईँको अब हेर्दाखेरि त्यस्तो देखिँदैन, सन्तुष्टि हुनुहुन्छ जस्तो देखिँदैन, भोला जस्तो होइन।
है, बाउला जस्तो लाग्छ है।
केटाहरूले भन्छन्, हाम्रै साथीहरूले भन्नुभयो अघि, ए कतिवटा चाहिएको रहेछ यसलाई त, फल्ना जस्तो चाहिने रहेछ, ढिक्सा जस्तो चाहिने रहेछ भनिसक्नुभयो
धन्न हाम्रा हत्तेरिका जेसुकै भन्नुहोस् मलाई बाल पनि केही नै हुन्न,
है। तर त्यस्तो खालको होइन, भित्री मनमा त्यस्तो होइन।
आफू सही ठाउँमा भन्नुपर्छ। पिपलको रुख जरा गाडे पनि जति हावा आउँछ पात हल्लिरहन्छ, तर त्यो रुख हल्लिन सक्दैन क्या अतपति।
तर तपाईँको मुखले बोलेको र तपाईँको व्यवहारमा त्यो त हुनुहुन्छ जस्तो भनेर त कसैले पनि भन्दैन कि 99% मान्छेले तपाईँलाई यो मान्छेको बोली अनुसार शुद्ध चोखो होइन त्यो
नभने यत्रो सित एउटा भुत्ला पनि हल्लिन्न, यत्रो सित लु जा, बालै भएन, छिस छिस। होइन, म आफू सही ठाउँमा छु त मेरो घर फ्यामिलीलाई थाहा छ म सही ठाउँमा छु, कसरी बसेको छु मलाई थाहा छ नि। अरू मान्छेलाई बाल केही पनि हल्लिन्न, एउटा केस पनि हल्लिन्न।
त्यस्तो है।
ह्यात्तेरिका आफू सही ठाउँमा बसेको छ भने कोही मान्छेले केही गर्न सक्दैन। आफै उत्तानो परेपछि त कुकुरले पनि आएर मुतिदिन्छ मुखमा।
अब चाहिँ डर हुनु पऱ्यो,
आफू डराउनुपर्छ, अर्काको केही बिगार्नु हुँदैन, सही ठाउँमा खुट्टा टेकेर बस्नुपर्छ, इमान्दार हिसाबले काम गरेर खानुपर्छ, एउटा विश्वास दिलाएर काम गर्नुपर्छ। आफै जाँड खाने, डिस्कोमा जाने, ए दुनियाँ केटाहरूसँग हिँडेपछि त्यो मान्छेले राम्रो सोच्छ समाजका मान्छेले। बरु भारी बोकेर खाओस् न, टोइलेट सफा गरेर खाओस् न, विश्वास दिलाएर काम गरेर खाओस् न, अनि पो समाजका मान्छेले पनि यो मान्छेलाई चाहिँ हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर अरू मान्छेले त विश्वास गर्छ नि त। आफै बदनाम गर्दै हिँड्ने, चोरी डकैती गर्दै हिँड्ने गरेपछि त्यो समाजको मान्छेले पत्याउँछ त? पत्याउँदैन नि।
पत्याउँदैन।
त्यही भएर नि आफू सही ठाउँ हिँड्नुपर्छ क्या।
तर सही ठाउँमा हेर्नुपर्छ, तपाईँको कुरो सही हो।
जति
तर मान्छेले त सही ठाउँमा तपाईँलाई जति पनि देख्ने व्यक्तिले होइन, तपाईँको बोली सुन्ने व्यक्तिले, सामाजिक सञ्जाल होस् या प्रत्यक्ष भेट्ने व्यक्तिले त्यो भन्दै भन्दैन के, कसैले पनि भन्दैन के।
नभन्नुहोस् ए मेरो आमाले त्यत्रो च्यातेर पाएको मलाई आमाले विश्वास गर्छ, मेरो दाइले विश्वास गर्छ, म बस्ने ठाउँको मान्छेले विश्वास गर्छ, मेरो साथीभाइले विश्वास गर्छ, अरूले मलाई विश्वास गर्नु जरुरी पनि छैन होइन। अब मसँग सङ्गत गर्ने मान्छे धेरै जानुहुन्छ, कोही सपोर्ट अब गीतहरू उ गर्ने बेलामा पनि सुटिङहरू बेला पनि कुनै कुनै मान्छेले ए जुना कस्तो छाडा छाडा शब्द बोलेर गीत गाउँछ भन्छ क्या, केही फरक पर्दैन। अनि कुनै कुनै मान्छेले सपोर्ट गर्ने पनि हुन्छन्, यो क्षेत्र भने खुट्टा तान्ने हुन्छ,
ए तपाईँ यस्तो बोल्दाखेरि नि, तपाईँले यस्तो बोलिराख्दाखेरि घरमा अब दाइ भन्नुभयो, मम्मीहरू हुनुहुन्छ होइन, अप्ठ्यारो लाग्दैन तपाईँलाई? म यो भिडियो त दाइहरूले पनि हेर्नुहुन्छ, मम्मीहरूले पनि हेर्नुहुन्छ, आफ्ना आफन्तहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्नुहुन्छ, बट यतिसम्म त बोल्नु हुँदैन, यति त गर्नु हुँदैन भन्ने जस्तो लाग्दैन तपाईँलाई?
त्यो लाग्दैन कि मलाई, होइन त्यो लाग्दैन लाग्दैन, किनकि मेरो दाइहरू हुनुहुन्छ होइन, मैले कसैको घर व्यवहार बिगारेर कसैको
होइन, घर व्यवहार नबिगार्ने एक आफ्नो ठाउँमा छ, तर दाइहरूको छेउमा यस्तो बोल्न त तपाईँलाई
म त बोल्छु दाइको अगाडि फ्याङ्ली बोल्छु नि, बोल्छु म, किनकि कसैसँग भुँडी बोकेर हिँडे होइन, सुतेर हिँडे होइन, बदनाम गरेर हिँडे होइन, पेट बोकेर हिँडेको होइन, आफ्नो दुःख गरेर खाएको छु, बोल्छु, हाँसी मजाक गर्छु, बाल नाङ्गै हिँडेको होइन।
यस्तो बोलिदिनुहुन्छ? त्यस्तै भयो नि त, नाङ्गे तपाईँले नाङ्गै नहेरे त मुखले त नाङ्गै पार्नुभयो नि त तपाईँले,
ए मुखले त तपाईँलाई त म नाङ्गै पारिदिन्छु अहिले नै।
मुखले नाङ्गो पार्नु
मेरो अगाडि नै त्यो ताइनातिको मान्छेहरू मेरो अगाडि त्यो शिर ठाडो पारेर हेर्दैनन्।
किन?
जो मान्छे नि आफू बिग्रेर हिँडेको मान्छे
यो मान्छेले बेइज्जत गरिदिन्छ, यो मान्छे बेइज्जती हो, बेइज्जत गरिदिन्छ भनेर
त्यस्तो त्यस्तो त्यो घुसघुसे मान्छेहरू, अरूको कुरा काट्ने मान्छेहरू, अरूको घर व्यवहार बिगार्ने मान्छेहरू मेरोसँग I contact आँखा हेरेर कुरा गर्न सक्दैन, शिर झुक्काएको हुन्छन् तिनीहरूले। जो मान्छे फ्याँकी मना पाप छैन त्यो मान्छेले मात्रै शिर ठाडो पारेर हेर्छ मलाई। जो मान्छे अरूको कुरा काट्छ नि त्यो मान्छेले मलाई हेर्न सक्दैन, अथवा भेट्दैन पनि भेट्दैन, मसँग नजिक पनि पर्दैन।
तपाईँले जे पाए त्यही बोल्नुहुन्छ, मन परी बोलिदिनुहुन्छ नि।
ए म चित्त नबुझेको कुरा प्याच्च बोल्दिनँ, अरूको पछाडि लुकी छिपी त्यो कन्नु पछाडि अर्को कुरा, त्यो टोइलेटमा गएर अर्को कुरा गर्न आउँदैन।
यो पनि हुनसक्छ नि त। तपाईँले भन्नुभयो नि अब उहाँको उसको अब दाजु दिदी भाइहरू यता हुनसक्छ, माइतीहरू जो पनि हुनसक्छ, यसको छेउमा गयो भने त यसले मन परी बोल्छ, छाडा बोल्छ, छाडा बोलेर चेली माइती अथवा आफ्नो आफन्तसँगै सँगै बसेर सुन्ने शब्दै यसले सुन्ने शब्दै बोल्न सक्दैन, यसले बोल्दैन, त्यस्तो शब्द बोल्ने छेउमा किन गएर बस्ने भनेर चुपचाप लागेर हिँड्नुहुन्छ होला नि त।
त्यो यस्तो के आमामा
त्यो पनि हुनसक्छ नि त।
के अरे मान्छेको अगाडि चाहिँ सभ्य सभ्य म राम्रो भनेर बनाउने अनि भित्रभित्र दुङ दुङ गनाउने त्यस्तो मान्छे राम्रो हुन्छ? म त यी चित्त नबुझेको कुरा फ्याँगै भन्ने हो, बालै भएन। मेरो मन त्यस्तो पाप पनि छैन, म सफा नै बोल्छु, चित्त नबुझेको कुरा समाजको अगाडि खुलेर बोल्छु। कि कोही कोही मान्छेले भन्छ क्या इन्टरभ्यूमा के यस्तो भिडियो बना, थोरै मैले अर्का घर व्यवहार बिगारेर अर्का चोरी डकैती गरेर म लुकी छिपी हिँड्नलाई म कसैको केही बिगार्दैन, खुल्ला रूपमा हिँड्छु। तिमीहरू जस्तो त्यो घुसघुसे त्यो दिउँसै त्यो ढोकाको चुकुर लाएर पर्दा लाएर अर्का पोइलाएर सुताउने मान्छे जस्तो लाग्यो क्या, त्यस्तै मान्छेले क्वेसन गर्छ क्या मलाई।
एकचोटि के भने दोहोरीमा प्रोग्राममा गएको थियो, अनि नाम चाहिँ नलिउँ होला, एकजना दिदीले के भन्थ्यो नि, दोहोरीमा काम गर्ने केटी राम्रो हुँदैन अरे क्या। अनि मैले पनि राति राति केटाहरू ल्याएर सुताउने मान्छे चाहिँ राम्रो होला, दोहोरीमा त काम गर्ने मान्छे नराम्रै हुन्छ भन्थेँ क्या। जो मान्छे 300मा सुत्दै हिँड्छ नि त्यही मान्छेले क्वेसन गर्छ क्या, अरू पनि आफू बिग्रेको मान्छेले अर्को पनि नबिग्रेकै कोही देख्छ क्या। जो मान्छे आफू दुःख गरेर मेहनत गरेर खाएको हुन्छ नि त्यो मान्छेले अरूले पनि राम्रै नजरले हेर्छ।
तर तपाईँले यति मिठो कुरो गर्नुभयो कि होइन, यति मिठो कुरो गर्नुभयो कि सबै अरूलाई दोषी देखाएर आफू मात्र चोखो भन्नेको जस्तो कुरो गर्नुभयो कि तपाईँले।
होइन सबैले भन्दिनँ क्या, लगभग 50% मान्छे त्यस्तै छ, सबैले भन्दिनँ म। त्यो पर्ने मान्छेहरूले नि फेरि नराम्रो कमेन्ट गर्छ, ए अरूको भिडियो चाहिँ कमेन्ट गर्ने नाना भाती नि आफै सुतेर हिँड्छ। त्यस्तो मान्छे चाहिँ जो दुःख गर्छ नि दिनभरि दुःख गर्छ नि मेहनत गरेर बुढा विदेशमा पठाएर नि श्रीमतीले यहाँ कारखानामै भनौँ न सिलाइ काम गर्छु म, बच्चा सुताएर दुःख गर्ने मान्छेले नि त्यो मान्छेले कहिले पनि कुरा गर्दैन क्या। जो आफू बिग्रिया मान्छेले अरू पनि बिगार्ने खोज्छ क्या।
तपाईँले चाहिँ अहिलेसम्म कतिवटाको पोइ बिगार्नु ल भन्नुहोस्,
म त एउटा पनि बिगारेको छैन।
के थाहा?
बिगार्न त तपाईँलाई मन थियो, सब्रेकै रहेछ।
अनि यस्तो भन्नुहुन्छ नि बिगार्नु भएन भने कसरी विश्वास गर्ने?
तपाईँले ठाडो पारेर यहाँ ल्याउनुहुन्छ अनि तपाईँले बिगार्न मन थियो कि
हो, यो त आवाजको लागि हो नि त, भोइस आउनु पऱ्यो नि त यो त
त नि क्वेसन त्यस्तै गर्नुहुन्छ म्याकुरी। अनि जस्तो जस्तो मादल बच्चा उस्तै नाच्ने होइन र, फेरि मुखले मात्रै फेरि नराम्रो नसोच्नु होला।
है। के थाहा भन्न त मुखले मात्रै भन्नुहुन्छ, मुखले मात्रै भन्नुहुन्छ
अनि के चाहिँ भन्नु पऱ्यो त मैले?
हरेक कुरा।
हरेक कुरा त मुखले त हो नि बोल्ने। म घुसघुसीले ताल पारेर चकचकेले गाल पाऱ्यो भने थाहा चाहिँ छैन, हामीले त गाल मात्रै पार्ने हो।
अहिले त घुसघुसेले भन्दा चकचकेले झन् साह्रो गाल पार्छ कि, किनभनेदेखि चकचकेले कसरी भन्नुहुन्छ भनेदेखि भन्छ नि, बोल्नेको चामल पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन, थाहा छ होला नि त।
त्यो त पहिलादेखि चलेको फोन हो।
चलेको उखान हो, तपाईँ पनि त्यत्तिकै बोल्नुहुन्छ, भन्नुहुन्छ घुसघुसेले माफ गर्छ, चचले उपार्छ भन्नुहुन्छ।
बोल्न त बोल्छु म, हे तेरिका म त बोल्न
के थाहा, मुखले यता ठिक्क पार्नुहुन्छ, उतातिर ट्याक्क पार्नु होला फेरि।
होइन होइन, म इन्टरभ्यूमा मात्रै नभेटेर प्रत्यक्ष भेट्दा पनि म यस्तै हाँसी मजा गर्छु, बोल्छु होइन।
त्यही र त प्रत्यक्ष भेट्दा पनि
अर्का कोहीहरू के छ हालखबर I love you है भनिदिन्छु म क्या सिधै। त्यो मेरो भित्र रूप बाहिर रूप छैन र पनि आफ्नो व्यवहारिक त कुरा आफूसँग हिँड्नुपर्छ
I love you है भन्नुहुन्छ, टटाटिटी पार्नुहुन्छ, आँखा पनि त्यस्तै झुम्काउनुहुन्छ अघि
होइन। म त आँखा त झिम्किरहन्छ मेरो त। I love you त आफ्नो दाजुभाइलाई पनि भन्न पाएँ नि त, अनि तपाईँले पनि भन्नुभयो I love you Kancha baby.
पायो। तर तपाईँ एकजना एकचोटि इन्द्रसँग आउनुभएको थियो होइन, उहाँसँग चाहिँ एकदम रियलमा चक्कर चलेको भन्ने कुरा आएको थियो, बिहे गर्नेसम्म कुरोमा पुगिरहेको भने फेरि होइन भन्नुहुन्छ तपाईँ।
हजुर होइन होइन, त्यो अब सुटिङको भिडियोमा चाहिँ हामी
सुटिङको होइन रियलको कुरो गर्दैछु मैले।
रेलमा चाहिँ छैन त्यस्तो अहिलेसम्म, कसम छैन, भगवान् कसम त्यो रेलमा छैन मेरो कुनै पनि कसम, तपाईँको कसम छैन त्यस्तो चाहिँ
छैन हावा कुरा नबोल्नु न, अब भएकै कुरा त होइन भन्नुहुन्छ तपाईँ। मेरो कसम किन नि, मेरो कसम खाएदेखि त्यो हुने हो र नि, हुने कुरा भइसक्यो अनि मेरो कसम किन खाएको?
होइन। मेरो रेलमा चाहिँ कुनै बोयफ्रेन्ड पनि छैन र होइन। म हाँसी मजाक सबैले अर्का कोहीहरू भन्छु त हाँसी मजाक गर्छु, तर रेलमा छैन।
ऊ पनि अर्काको पोइ त हो नि, ऊ पनि
ए भगवान्, म सानो 10
तपाईँले गर्दाखेरि उसको ऊ भएको छुट्ना भएको अरे भन्ने सुनिन्छ कुरो।
यी आलो भन् जाठा